हाम्रो त नुम्बुर हिमाल देखिन्छ। यिनीहरू हो यिनीहरू। अस्ति चाहिँ कहिले आयो?
कस्तो जुबु। ल अब चाहिँ जुबुमे त।
होइन त भाउजू?
हो, हिजो अस्ति आएको थियो। ल म चाहिँ माइतीघर नजिक नजिक आइपुगेको अवस्था। यो हो गुरुङ गाउँ,
अझै एउटा
यो हो बाँसपटे। माथि हिमालहरू कति आनन्दले हाँसिरहेछन्।
ओ भरे हो।
यहाँ छ बाँसुकी धारा, बिहान बेलुका तातो पानी आउने ठाउँ। आइयो आइपुगे आइपुगे आइपुगे।
थपमा
बिहान 7:15 बजे ठ्याक्कै आइपुग्यो। उताबाट म चाहिँ 4 बजी गाडी चढेको। यस्तो छ ओ आनन्दै। हेल्थ पोस्ट पारी थुलुङ दुधकोसी गाउँपालिका आइपुगे आइपुगे आइपुगे। ल 81को माघमा आएदेखि फेरि 82को मङ्सिरमा आइपुगेको छु म घर। फुलहरू अझै कति राम्रो, पारी हिमाल, कोदोहरू ढलेको रहेछ ड्याममै। भैँसी तल एक्लै चरिरहेछ। यता गुटुङटुङ रुख टमाटरहरू, ए फुलसुलहरू। ए माइत आइपुगेर आगोमा पकाएको अब सुकुटी खाने हो। आमाजीले सुकुटी भुट्दै हुनुहुन्छ। त्यो साग चाहिँ मैले धोए केलाई गरेँ। अब यहाँ दाइ काकाहरू नि आउनु भएको छ। अब हामी खाएर तल्लो गाउँ झर्ने हो। पुस्ता हस्तान्तरण हिँड्ने तरिकादेखि ल्याएर हरेक कुरा यहाँ पाप्साइलाई यसरी हिँड्नुहुन्थ्यो, ठ्याक्कै अहिले लाउरे पनि त्यस्तरी हिँड्दो रहेछ कि हो।
क्या बोजूले म तानेको।
बोजू पनि लट्ठी टेक्दै आइपुग्नु भयो। ए ल ल बिचरा।
ओ खेलका मिनिमा लक्ष्य जङ्गे कोले पिया।
सुन्तला टिपी वरिवर आएर हाम्रो भूमिस्थान यो हो भने अब चाहिँ बोजू र म कारबारी टोल।
परबाट खिचेन र मलाई कति दुःख लाग्छ आज चाहिँ।
बोजूले चाहिँ हाम्रो गाउँतिर चाहिँ छिरिनस् कि के हो टोलमा चाहिँ भनेर बोजूलाई बिचरा त्यताको भिडियो गरिन नि त। अस्ति माघमा आउँदा म व्यस्त भएर अरू उतातिरको मात्रै गरेको थिएँ, तर आएपछि म चाहिँ एमे गाउँ चाहिँ छेउकुना पहिलादेखि घुम्ने मेरो बेहोरा चाहिँ राम्रो छैन क्या फेरि। अनि आज पनि घरमा एक घन्टा पनि बसेको छुइनँ, आएपछि फननन्न टोलै घुम्दैछु। माथि हिमालले हाँसेर हामीलाई स्वागत गरिरहेको अवस्था छ। यो चाहिँ टासुनिम बोजूको घर हो। यता यो भनेको तलको अन्तरी फुपूको घर हो भने तलतिर चाहिँ कुमार माम बोजूको घर हो। कारबारी टोलको पनि मैले भिडियो यसपालि निकाल्ने सोच गरिरहेको छु।
आज चाहिँ
यस्तो छ है यहाँतिर। यहाँ बोजूले पहिला गुनासो गर्नुभएकोले आज चाहिँ माथिबाट नै म भिडियो दिँदैछु।
अनि मलाई मात्रै ठिक्क भयो दिलकुमारी म पनि।
ए छोरी राखेर हिँडेपछि यो घरतिर पहिला कति रमाइलो हुन्थ्यो हाम्रो बचपना हुँदाखेरि, कम्ता रमाइलो गरिँदैन थियो यतातिर त। अन्तरी नि लोखिमबाट पाहुना आइसक्यो क्या हो चालचुल? ल ल रे तलतिर यो हरियो बगैँचाभित्र चाहिँ नि पहिला लहरे आँप पाउँथ्यो कि हामी त्यो धान रोपेर आउँदाखेरि त्यो असार अन्तिमतिर होला, कम्ता खाँदैन थियो, कम्ता मिठो हुँदैन थियो। आजभोलि खै छ कि छैन कि ठ्याक्कै थाहा भएन। यस्तो यो कुमारपा बाजेको घर आँगन।
मैले बोकाएको थिएँ, मेरो जाँड कस्तो भयो? ए मेरो
जाँड पकाउनु भएको कि अहिले छानेर खानुपर्ने हो बोजू?
अहिले खाएको छैन, अहिले पकाएको है।
ए अहिले पकाउनु भएको, त्यसो त छानेर खानै नमिल्ने रहेछ नि। अब म चाहिँ कारबारी टोलभित्र छिरिसकेको छु। यहाँ चाहिँ मेरो बचपनादेखिको हरेक कुरा अल्झिएको मेरो गाउँ ठाउँ घर। अब कतिपय कुराहरू सम्झिँदा रमाइलो लाग्छ आजभोलि, कतिपय कुराहरू सम्झिँदा त्यतिखेर ए बुद्धि नै पुगेन नि जस्तो पनि लाग्छ। तर म बच्चादेखि नै अलिकति चुलबुले स्वभावको भएकी हुनाले पनि सबैतिर डुल्ने घुम्ने, अनि बिहे गरेर आइसकेपछि पनि म चाहिँ आफ्नो माइती घरको अगानमा मेरो झोलाहरू बिसाएपछि चेमे गाउँ बाक्लो बस्थेँ, अनि फननन डुलेर सबैलाई भेटघाट गरिसकेपछि मात्रै म घरभित्र छिर्ने बानी। त्यही भएर यहाँ आउँदाखेरि चाहिँ मास्लो घरमा काजीमाम बोजूलाई धेरै सम्झिरहेको छु। उहाँ चाहिँ बितिसक्नु भएको छ। जहिले पनि उहाँले यति धेरै कुर्नुहुन्थ्यो नि त म आएको सुन्नु भएपछि नि, अनि त्यो कुराहरू पनि भयो। अनि यो बगैँचातिरको आँप टिपेर खाएको यहाँ चाहिँ। अनि असार साउनको दिनमा चाहिँ हामीले तल रोपाइँ गरेर आउँदाखेरि चाहिँ एक साल चाहिँ कुमारपा बाजेले चाहिँ मलाई त्यो डोर्कु खोला, अब म आफै परमा जाने मान्छे, अनि त्यो खोलामा चाहिँ बोकेर तार्नु भएको थियो कि म त्यो एउटा बच्चा बेलाको सम्झना म कहिले पनि बिर्सन सक्दिनँ, त्यो पनि छ। अहिले भने यहाँ गाउँ डुल्नतिर व्यस्त छु म।
जिन्दाबाद।
बोजूको गुनासो यसपालि चाहिँ कारबारी टोल मात्रै भिडियो गरेर पुरा गर्नु पर्यो। यस्तो रमाइलो घर गाउँ बगैँचा, सिस्नो झरर झरिलोदेखि यो चाहिँ मलम पाप जेठाको घर हो। अहिले यो घर पनि बन्द रहेको स्थितिमा छ भने यहाँबाट यस्तो स्वर्ग जस्तो ठाउँ के गर्नु गाह्रो छ, छोडेर गइहालियो। गाउँ डुल्ने क्रम जारी छ। हाम्रो कान्छी बोजूको घर चाहिँ यही हो है। के गर्नु सबै बन्द। यसपालि बोजू पनि आउनुभएको छ, यसपालि पनि बोजू भेटघाटतिरै व्यस्त हुनुहुन्छ। अघि नै बिहान हामी माथि भेटघाट भएर सँगै झरेका छौँ। कफीको रुख, सुन्तला, एभोकाडो बेसरी फल्थ्यो पहिला। यो कफीको रुख हुँदै म जाँदैछु बिहे घरमा। कान्छी बोजू उताबाट आइसक्नु भयो जस्तो छ। म गाउँ डुली हिँड्दाखेरि हाम्रो बोजूको बगैँचा, बिहेको गेट यस्तो बनिसकेको रहेछ। ल म पनि बिहे घरमा आइपुगेँ। म यहाँ तपाईँहरूलाई चिनाउँछु। उहाँ त बोजू भइहाल्नु भयो। यहाँ बेहुला बेहुली है, यसपालिको बेहुला बेहुली एकपल्ट हेलो गरिदिनु पर्यो, यहाँ चिनिएन। उहाँ दुईजना चाहिँ यसपालिको बेहुला बेहुली हो है। यस्तो छ कुरो कहानी हो। माइत घरमा नि भात खाएर आएको, अब बिहे घरमा नि नखाइ नहुने यहाँ बाध्यताले गर्दाखेरि यहाँ बोजू र म चाहिँ खाना खान भाग बस्दैछौँ। हामीलाई त बिहे लाग्यो त हौ, यस्तै छ गाउँघरमा 50 ठाउँ खानुपर्छ, गाह्रो छ म जस्तो मोटोलाई त।
होइन बोजू?
हो नि त। खानु त खोज्छु तर मोटो हुन्छ भन्छु र आधा पेट बस्छु।
यस्तो छ है। ल है, बिहे घरमा खाना खाइसकेपछि मैले चाहिँ यहाँ थेसी गर्दैछु। अब कोसेली घर घरै ल्याउने चलन हुँदैन, ल्याएर थोरै थोरै दिने हो नि त। म चाहिँ यहाँ यी बिहेमा तोरण टागिँदैछ, यो भनेको कजेर हो। यस्तो छ यहाँतिर झिलिमिली झिलिमिली हुँदैछ। ए तोरण 1 2 3 चारवटा चुलो, चारवटा बान पाक्ने चुलो काटिसकिएछ। मान्छे कहिले आउनुभयो?
अस्ति नै आएको नि, कति दिन त 2 दिन भइसक्यो हजुर।
बिहे खान आउनु भएन त?
गाउँको
हामी बिहे खान फेरि यहाँ काठमाडौँबाट यहाँ भेट भयो है।
अब यो राई संस्कार मैले बुझेको छुइनँ, त्यसै कारणले गर्दा आएको के झनै मलाई इन्ट्रेस्ट।
अनि पाप जेठा भेट भएको छैन, कहाँ जानुभयो?
हजुर, उहाँ चाहिँ माथि जानुभएको छ बजार, उहाँ चाहिँ खै बजार नै हेरेर आउने भन्नुभयो।
किन सुके? तपाईँ किन नजानुभएको सुके बजार?
म चाहिँ यहाँ बिहेको यताउति गर्नुपर्छ नि त अनि।
ल अब तपाईँहरू यताउति गर्दै गर्नुहोस्, म चाहिँ हिँडेँ है गाउँ डुल्न बोजूसँग, फेरि बोजूको घरतिर।
त्यही भएर हजुर। लु लु है त, ल राम्रोसित घुम्नु होला।
हस् हस्।
मनिषको मात्रै बाँकी रह्यो।
माइत आएर यहाँ सुती सुतै बोजूको आँगनमा आएर घाम तापेको अवस्था। यहाँ बहिनी पनि आइपुगेन, यहाँ बिस्कुट खाँदैछ बच्चाले होइन।
खोइ
ए खाइसक्यो बोजू। हामी आनन्द बसिरहेको छौँ है, यस्तै रमाइलो त होला नि होइन गाउँघर। यो अघि नै लहरे आम भएको घर हो, फेरि फर्केर आएको। बिस्कुट सकिसक्यो, बच्चाले खाने त बिस्कुट त हो त नि। खानपान
के खानु भएको हो यस्तो?
लोकल कुखुरा बुटेर खाएको फेरि झोल।
न जान्छ ए
ल हाम्रो डेपको घरको सुन्तला घारी टक्क लाएर पहिल्यै पहिल्यै छ हौ। यो ब्लाम ब्लाम भएन त सुन्तला।
दाजु पो मिसा दैलो खुल्ला छ नि त।
ऊ जाने भनेको खै चौतारोमा।
अस्ति बनाएको त अस्ति अनि
ल ठिक छ। घरपेटी बा के छ खबर? नबोलै आउनु भएछ त मलाई त।
कहाँ थियो र नि?
अचम्म
त्यहाँ होइन, म त यहाँ सामान प्याकिङ गर्नु पर्यो भने त आएको।
गाउँ तलबाट बिहे घरबाट डुल्दै डुल्दै यो डाँडासम्म आइपुगेको छु म। यहाँबाट चाहिँ टक्क लाएर यस्तो छ है हाम्रो गाउँघर। आजभोलि चेमेमा सुन्तलाको त के कुरा गर्नु र। यस्तो फेरि एकैछिनमा तलै झर्नुपर्ने खाना खानलाई गएको अब म। ल है आजको दिन पनि माइतमा आएको दिन पनि होइन, 7:30 बजी यहाँ खाना खान अझै पनि हिँडिरहेछौँ दिनभरि हिँडेर पनि। ए यता हेरौँ न, नरिसाइकन के हो सबैजना सबैजना पो रिसाउँछन् त।
ए रिसाएको हो?
अघि नै मैले भने क्या।
ए भन्दै गर न यहाँ यी यहाँ
होइन अन्य কথা नसोधिकन होइन, मैले चाहिँ
यहाँ यी खाना खाना पनि हामीलाई कुरी नसकेको। ल हेर्नु है यहाँ 7:30 बज्दैछ भयो त माम पखानु।
लगभग 2 घन्टा चाहिँ हामी पर्ख्यौँ।
ल अब चाहिँ हामी पनि खानातिर मामसाइली खोज्न गयो हिँड्दा त दाजु म खाएर घर जान्छु होला हौ।
हो।